नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको एकचोटि कमेन्ट हेरेछौँ र आज धेरै दिनपछि चाहिँ बजारमा एउटा हरियाली छाएको छ, 30 अङ्कको चाहिँ आज वृद्धि भएको छ र धेरै दिन भएको थियो बजार एकदमै एभ्रिडे चाहिँ एउटा पेनिक सेल आएर चाहिँ रातो क्यान्डल मात्र बनेको थियो भने आज धेरै दिनपछि चाहिँ आज ग्रिन क्यान्डल एकदमै एउटा राम्रो अङ्कले चाहिँ बढेर क्लोजिङ भएको छ र 2645मा आज क्लोजिङ भएको छ र बजार 11 बजे खोलेदेखि नै यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ बजार एउटा स्ट्रङ एउटा अपट्रेन्डमा गएको थियो र 2645मा चाहिँ आज क्लोजिङ भएको छ र आजको लागि यो एकदमै राम्रो हो। किन भन्दाखेरि हिजो एकदमै एउटा पेनिक फलाएको थियो, पेनिक सेल आएको थियो, जुन चाहिँ सोझा साझा लगानीकर्ताहरूले चाहिँ एकदमै पेनिक सेल गरेर चाहिँ स्मार्टफोनले चाहिँ किता खोज्ने काम चाहिँ भइरहेको थियो र आज चाहिँ एउटा स्विङ आएको छ। अब यो स्विङ कहाँसम्म जान्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र एक दिनको लागि मात्र बढेको हो कि यहाँबाट बजार बढेर अब कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हामी टेक्निकल वाइज हेर्नेछौँ र हामी एकचोटि सेक्टर वाइज हेरौँ आज कुन कुन सेक्टरमा कस्तो मुभ आएको रहेछ। ब्याङ्किङ सेक्टर लगभग लगभग 1%को वृद्धि भएको रहेछ, डेभलपमेन्ट ब्याङ्क पनि लगभग लगभग 1% भन्दा कमै कारोबार भएको रहेछ र फाइनेन्स इन्डेक्स 3.75%ले वृद्धि भएको रहेछ। होटेल एन्ड टुरिज्ममा पनि आज राम्रै वृद्धि भएको छ। हाइड्रो पावर, त्यसै गरी investment, life insurance, manufacturing processing, others index, trading चाहिँ सबै सेक्टर वाइज आज एकदमै राम्रो अङ्कले चाहिँ बढेको छ भने सबैभन्दा धेरै चाहिँ आज फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ, 3.75%को चाहिँ वृद्धि भएको छ। किन भन्दाखेरि फाइनेन्स इन्डेक्स सबैभन्दा धेरै घटिरहेको थियो, त्यही भएर फाइनेन्स इन्डेक्समा चाहिँ आज एउटा राम्रो मुभ आएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा जुन GMLI IPO थियो त्यो अहिलेसम्म एकदमै एउटा स्ट्रङ मुभ लिइरहेको छ। PFL, Pokhara finance, Samriddhi finance, SGHC, RLFL, CFCL, ULBSL, PRFL, PPL, त्यसै गरी GMFIL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ अप्पर हेवा, NABBC, UMHL, EHPL, MLBBL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, CSDC, NRIC, GMLI, Sindhu, UMHL, NBL, GHL, NABBC, NRL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NBL, GHL, HRL, UMHL, HIDCL promoter, GBIME, upper, HIDCL, AKJCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, GMLI, Sindhu, UMHL, GHL, NRIC, NIFRA, upper, HDL, Hathway यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 4 अर्ब 48 करोडभन्दा माथिको चाहिँ आज कारोबार आएको छ र बजारमा आज 210वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 33वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा अनचेन्ज, एउटा पनि आज अनचेन्ज भएको रहेछ, एकदमै 0वटा मात्र अनचेन्ज भएको रहेछ भनेपछि आज 210वटा चाहिँ आज कम्पनीहरू बढेको रहेछ हामी चाहिँ यहाँबाट चाहिँ देख्न सक्छौँ भने अब हामी एकचोटि टेक्निकल वाइज हेरौँ। टेक्निकल वाइज हेर्दाखेरि के कस्तो हामी सङ्केत देख्छौँ र टेक्निकल वाइज चाहिँ एउटा स्ट्रङ सपोर्ट भनेको 2660देखि 80को लेभलमा एउटा स्ट्रङ सपोर्ट हुन्छ। यहाँबाट चाहिँ बजार पक्कै पनि एउटा स्विङ आउन सक्छ भनेर हामीले हिजोदेखिबाट भनिरहेको थियौँ। किन भन्दाखेरि यसले धेरैवटा सपोर्टहरू भत्कायो, जुन हाम्रो पहिलाको 2780देखि 2800को लेभल थियो यो लेभललाई पनि भत्कायो, त्यसपछि 2670देखि 2680को लेभल थियो यो लेभललाई पनि भत्कायो, त्यसै गरी अर्को ट्रेन लाइन छ यो ट्रेन लाइनलाई पनि भत्कायो, जुन लगभग लगभग 2670देखि 2680को ट्रेन लाइन थियो यो ट्रेन लाइनलाई पनि भत्कायो बजारले। सबै सपोर्ट रेजिस्टेन्स ट्रेन लाइनहरूलाई चाहिँ भत्काउँदै चाहिँ बजार एउटा एकदम एउटा स्ट्रङ एउटा डाउन ट्रेनमा गइरहेको थियो र आज चाहिँ एउटा धेरै दिनपछि लगभग 1 दिन 2 दिन 3 दिन 4 दिन 5 6 7 8 9 10 11 12 13 14 15 दिनपछि आज एउटा ग्रिन क्यान्डल बनेको छ। यसलाई हामी यसो एकदम एउटा नर्मलै मान्न सक्छौँ। किन भन्दाखेरि बजार बढ्दाखेरि हिजोको भोल्युमलाई पनि टप्न सकेन नि त, लगातार अघिल्लो 4-5वटा रेड क्यान्डल जुन रातो क्यान्डलको दिनको जुन भोल्युम थियो त्यो भोल्युमलाई पनि आज बजारले जित्न सकेन। त्यो नै हाम्रो लागि एकदमै अलि नेगेटिभ हुनसक्छ। किन भन्दाखेरि हिजोको भोल्युमलाई जितेर आज क्लोजिङ गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो। अब यो बढाइ त अब यत्रो दिन बजार घटेपछि एउटा ग्रिन क्यान्डल बन्नु भनेको यसलाई हामी एउटा नर्मल मान्न सक्छौँ। त्यही भएर त्यस्तो धेरै एग्रेसिभ बाई गर्नुभन्दा खातामा भएको स्क्रिप्टहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर हुनेछ। अब बजार यदि साँच्चीकै बढ्नको लागि चाहिँ कम्तीमा पनि जुन हाम्रो यो जुन हिजो अस्तिको रेजिस्टेन्स लेभल थियो 2670देखि 80को लेभल, यो जुन हाम्रो रेजिस्टेन्स लेभल थियो हिजो अस्तिको रेजिस्टेन्स लेभल, यो लेभललाई चाहिँ के गर्छ बजारले ब्रेकडाउन गर्यो। जुन यो जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जुन थियो यो लेभललाई ब्रेकडाउन गरेपछि अब यो लेभललाई रिटेस्ट गर्न गएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र यदि साँच्चै यो रिटेस्ट गर्नको लागि मात्र गएको रहेछ भने हामीले यो लेभल 2670देखि 80को लेभलमा गएर फेरि स्टप लस गरेर चाहिँ फेरि एउटा क्यास आउट गर्नुपर्ने हुन्छ। र यदि 2660 70देखि 80को लेभल र जुन एउटा डाउन ट्रेन्डको जुन मैले यो कालो ट्रेन लाइन तानेको छु यो ट्रेन लाइनलाई चाहिँ यदि भोलिको बजारले ब्रेकआउट गरेर भोल्युमसहित चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइनलाई चाहिँ भोल्युमसहित के गर्नु पर्छ, ब्रेकआउट गर्नु पऱ्यो है। यो ट्रेन लाइनलाई चाहिँ भोल्युमसहित ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा एउटा स्ट्रङ मुभ आउन सक्छ। किन भन्दाखेरि यो ट्रेन लाइन जुन मैले तानेको छु यो ट्रेन लाइन यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पर्यो त भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। र 2670 देखि 80को लेभललाई चाहिँ यदि भोलिको बजारले भोल्युमसहित जुन आजको भोल्युम र हिजोको भोल्युम छ यो भोल्युमलाई ब्रेकआउट गर्यो भने बल्ल बजार चाहिँ के लेभलमा एउटा अप ट्रेन्डमा गएर यसरी एउटा यो लेभललाई यसरी एउटा ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर यसरी एउटा जुन पहिलाको हाम्रो 2780 देखि 28को लेभल छ यहाँसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। र यदि यो 2670 देखि 80को लेभललाई चाहिँ यदि ब्रेकआउट गरेन भने, यदि यो लेभललाई ब्रेकआउट गरेन अथवा यही लेभलबाट फलायो भने हामीले फेरि बेच्नु पर्ने हुन्छ। र यदि भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुन्छ, यो लेभललाई अब यसरी एउटा ब्रेकआउट गरेर एउटा सानो यसरी एउटा रिटेस्ट गरेर फेरि यसरी एउटा स्ट्रङ अप ट्रेन्डमा गयो भने बजार एकदमै एउटा राम्रो हुने सम्भावना धेरै हुन्छ। तर के हुनसक्छ त यसरी एउटा रिटेस्ट गरेर फेरि बजार तल आइदियो भने फेरि के हुन्छ त हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर अब भोल्युम आज भोल्युमसहित बढेको भए बजार एकदमै राम्रो हुन्थ्यो, बजार टिकाउ हुन सक्ने सम्भावना एकदम धेरै हुन्थ्यो। तर भोल्युमले साथ दिएन, आजको बजारमा भोल्युमले साथ दिएको छैन, प्लेयरहरूको यहाँनिर इन्ट्री भएको छैन भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब 15 गतेसम्म आन्दोलन छ, अब त्यो आन्दोलनभन्दा अगाडिसम्म प्लेयरहरूले स्मार्ट मनीले के गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि स्मार्ट मनीको इन्ट्री भयो भने भोल्युम बढ्छ र आज स्मार्ट मनीको इन्ट्री भएको छैन, त्यही भएर भोल्युम चाहिँ नआएको हो कि भनेर हामीले बुझ्न सक्छौँ। र यदि भोलिबाट यदि यो 2670 देखि 80को लेभललाई यो लेभललाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर यसरी माथि गयो भने, यसरी एउटा हायर लो कन्फर्म गरेर चाहिँ माथि गयो भने र भोल्युमले यसरी एउटा ब्रेकआउट गर्यो भने चाहिँ के हुन्छ त बल्ल बजारमा चाहिँ स्मार्ट मनीको इन्ट्री भयो र भोल्युम ठुल्ठुलो भोल्युम आउन थाल्यो भने बल्ल हामीले एउटा एग्रेसिभ बाईको लागि जुन 2800को लेभल हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। र अब यो बढाइ भनेको हाम्रो लागि ट्र्याप हो कि यो रिटेस्ट हो कि एउटा फेरि एउटा स्मार्ट मनीले चाहिँ एउटा झुक्काएर चाहिँ फेरि बजार यहीँबाट फर्काउन लागेको हो कि भन्ने कुरा चाहिँ भोलिको बजार पर्सिको बजारले डिसाइड गर्छ। हेरौँ यो 2670 देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। र जुन यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई पनि लगभग लगभग ब्रेक गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई पनि लगभग लगभग ब्रेक गऱ्यो भने चाहिँ ब्रेक गरेर टिक्नु पऱ्यो, बजार भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो। आज अब बजार त बढ्यो तर भोल्युम एकदमै कम आएको छ, त्यही भएर अब यो बढाइ कहाँसम्म जान्छ र टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरा एकदमै डाउट हुन्छ। किन भन्दाखेरि बजार बढ्नको लागि भोल्युमले एकदम इम्पोर्टेन्ट हुन्छ, स्मार्ट मनीको हात एकदम इम्पोर्टेन्ट हुन्छ र प्लेयरहरूले चाहिँ बढाएर चाहिँ एउटा भोल्युमसहित बढाएर माथि टिकाउ भयो भने चाहिँ बजारमा एउटा राम्रो मुभ आउँछ। र कम्तीमा पनि हामीले के याद गर्नु पऱ्यो भने 2670 देखि 80को लेभललाई कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गरेर यसरी एउटा सस्टेन भयो भने चाहिँ बजार एउटा 2800को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। अब हेरौँ यो लेभललाई भोलिको बजारले कस्तो रियाक्ट गर्छ, सप्लाई कति आउँछ भन्ने कुरा हुन्छ र बजार थोरै बढ्न पाएको छैन, सप्लाई धेरै आउने सम्भावना धेरै हुन्छ। अहिले सबैजना पेनिक हुनुभएको छ, त्यही भएर यो आन्दोलनले गर्दा पनि एकदमै सबैजना पेनिक हुनुभएको छ। र हेरौँ अब भोलिको बजारमा कतिको पेनिक फलाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र भोलि सिर्फ यो यसलाई रिटेस्ट गर्न मात्र गएको रहेछ भने बजार फेरि एकदमै नेगेटिभ हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर भोलिको बजार कम्तीमा पनि हामी 1 बजीसम्म हेर्नेछौँ, 1 बजीसम्म अथवा 2 बजीसम्म चाहिँ 2670 देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन भोल्युमसहित, त्यसपछि बल्ल हामी होल्ड गर्ने कि के गर्ने भन्ने कुरा हामी डिसाइड गर्न सक्छौँ है त। र अब हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि के कस्तो देखिन्छ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि के हुनसक्छ त एउटा राइज आउन सक्छ भनेर मैले तपाईँलाई हिजो पनि भनिरहेको थिएँ। किन भन्दाखेरि जब जब लोवर ब्यान्डले ब्रेकडाउन गर्छ त्यसपछि चाहिँ के हुन्छ त एउटा स्विङ आउन सक्ने सम्भावना धेरै हुन्छ। र यदि बजार यहाँबाट बढ्यो भने कम्तीमा पनि मिडल ब्यान्डसम्म जाने हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। जुन 2750को लेभलमा छ, 2750को लेभलसम्म चाहिँ जान सक्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। अब हेरौँ भोलिको बजारमा कतिको भोल्युम आउँछ, त्यसपछि हामी बल्ल डिसाइड गर्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्दाखेरि हिस्टोग्राम बार मधुरो हुँदै गएको छ। अब यो जिरो लाइनभन्दा माथि नै यसरी एउटा क्रस ओभर गरेर यो लेभललाई क्रस ओभर गरेर माथि गयो भने चाहिँ एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ, हिस्टोग्राम बार बल्ल मधुरो हुँदै गएको छ। हेरौँ अब भोलिको बजार पर्सिको बजारपछि एमएसिडीले कस्तो रियाक्ट गर्छ, हामी त्यही अनुसारले डिसिजन लिनेछौँ। एमएसिडीबाट आरएसआईबाट हेरौँ एकचोटि हामी। र आरएसआई जुन हामीले एकदमै एउटा हिजोको बजारमा के भएको थियो भन्दाखेरि यो 30को लेभलमा आइसकेको थियो र एउटा ओभरसोल्ड जोनमा आएको थियो भनेर मैले तपाईँलाई भिडियो बनाएको थिएँ र यही लेभलबाट चाहिँ फर्केको छ। र पक्कै पनि आरएसआईमा एकदमै एउटा लो पोइन्टबाट फर्केको छ, एउटा स्विङ यसरी एउटा स्विङ आयो भने चाहिँ हामीलाई एकदमै राम्रो हुने थियो। बेच्ने मान्छेहरूले चाहिँ बेच्ने मौका पाउँथ्यो र किन्ने मान्छेहरूले चाहिँ जुन हिजो अस्ति लोमा किन्नु भएको थियो उहाँहरूलाई पनि प्रफिट बुक गर्ने मौका चाहिँ आउन सक्छ। र आरएसआई 30को लेभलबाट फर्केको छ, पक्कै पनि यो एकदमै एउटा ओभरसोल्ड जोनमा हो, एकदमै एउटा ठुलो करेक्सन आइसकेको छ। यो लेभलमा आरएसआई आएर यसरी बढ्यो भने चाहिँ के लेभलमा एकदमै राम्रो हुनेछ। अब हेरौँ कम्तीमा पनि अब यो आरएसआई यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो जुन पहिलाको रेजिस्टेन्स लेभल थियो यो लेभल भनेको लगभग 50को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ यो बजार चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त।
58 नम्बरको ब्रोकरको आज धेरै दिनपछि बाई भएको छ। त्यसै गरी 45को पनि आज बाई छ, 42को बाई छ, त्यसै गरी 57को पनि बाई छ र 38 नम्बरको ब्रोकरको बाई छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको बाई रहेछ भने 34को सेल छ, 65को पनि सेल छ, 49को पनि सेल छ, 28को पनि सेल छ, 50को पनि सेल छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको आज बाइङ प्रेसर रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। भनेपछि आज डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भन्ने चाहिँ हामी ब्रोकर एनालाइसिसबाट हामी देख्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई अब हामीले कसरी रिकभर गर्ने, एकदम धेरै पेनिक हुनुभएको छ र एकदम धेरै कन्फ्युजन हुनुभएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्क्रिप्टहरू एकदमै धेरै घटिरहेको छ भने 9811240193 यो मेरो वाट्सएपमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गरेर मसँगै बसेर कारोबार गर्न, मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबार आजबाट हिजोबाट हाम्रो एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। एकदमै डिस्काउन्टेड प्राइसमा अहिले हाम्रो क्लासहरू अफरमा चलिरहेको छ। तपाईँहरू क्लास अहिले यो बेलामा क्लास लिनुभयो भने तपाईँले फ्युचरमा राम्रो एउटा प्रोफेसनल ट्रेडर बनेर राम्रो एउटा इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको चाहिँ कमेन्टको रिप्लाई गरौँ है त। अहिलेको अवस्थामा आरएलएफएल आइसिएफसी कतिबाट फर्किने सम्भावना छ र कति पुगेर ब्रेक डाउन हुनेछ हो भनिदिनु पर्छ सर भन्नुभएको छ। आरएलएफएल र आइसिएफसी हेरौँ एकचोटि हामी। आरएलएफएल एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो, यही लेभल हो, एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ रियाक्ट गरेको छ। अब हेरौँ तपाईँले यो लेभल भनेको कम्तीमा पनि 480देखि 500को रेन्ज, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ र यसले एउटा यो ट्रेन्ड लाइन लगभग लगभग ब्रेकआउट गरेको जस्तो देखिन्छ। पक्कै पनि एउटा स्विङ आउन सक्छ, पक्कै पनि तपाईँले आरएलएफएललाई होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी आइसिएफसी हेरौँ एकचोटि हामी। ल आइसिएफसी पनि मैले तपाईँलाई हिजो नै हिजोको भिडियोमा पनि के भनेको थिएँ भन्दा यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ र कम्तीमा पनि तपाईँले अहिलेको लागि मिड टर्मको सर्ट टर्मको टार्गेट भनेको तपाईँले कम्तीमा पनि 650को तपाईँले सर्ट टर्मको टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलमा गएर कस्तो रियाक्ट गर्छ तपाईँले यो लेभललाई गएर यसरी तल आउनु पनि सक्छ, यसलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि जान पनि सक्छ। 650को रेन्जतिर तपाईँले गएर बजारको एनालाइसिस गर्नु पऱ्यो है त। सो साहस र पिएमएललाई हेरिदिनु न, स्टप लस गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। साहस र पिएमएललाई हेरौँ एकचोटि। साहस पनि एकदमै ठिक छ है, साहस पनि लगभग लगभग यही रेन्ज हो, एउटा स्ट्रङ एउटा सपोर्ट जोन थियो, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलबाट एउटा रियाक्सन आएको छ। अब हेरौँ बजारले के गर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। अब कम्तीमा पनि यो रेन्ज ब्रेक गऱ्यो भने जुन 1 दिन 2 दिन 3 दिन 4 दिन 5 6 दिनको जुन एउटा रेजिस्टेन्स लेभल थियो, सानो एउटा रेजिस्टेन्स 510को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा पनि एउटा र्याली आउन सक्छ है त। साहस यदि खातामा छ भने तपाईँले 490भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पिएमएललाई भन्नुभएको छ। पिएमएललाई पनि लगभग लगभग एउटा स्ट्रङ डिमान्ड जोनमै छ, यही लेभल एउटा स्ट्रङ सपोर्ट जोन भनेको है, यही रेन्जबाट चाहिँ रियाक्ट गरेको छ। अब हेरौँ कतिको टिकाउ हुन्छ भन्ने कुरा एकदमै हुन्छ, इम्पोर्टेन्ट हुन्छ। र यो रेन्ज एउटा सानो एउटा माइनर रेजिस्टेन्स लेभल छ 600को लेभल, यदि 600को लेभललाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल हामी यो जुन पहिलाको हाई छ लगभग लगभग यो रेन्ज भनेको 650को रेन्जसम्म जान सक्छ। अब हेरौँ भोलिको बजारले 600को रेन्जलाई ब्रेकआउट गर्यो भने एउटा राम्रो मुभ आउन सक्छ। अब 600को रेन्जलाई एउटा रिटेस्ट गरेर फेरि तल आउने पनि सम्भावना हुन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ है त। एमएचएलको एनालाइसिस गर्नु न, लकिन खुल्न नि 5 मन्थ मात्र रहेछ, फेरि 800-900को स्विङ जाला किन आयो भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। एमएचएल 800-900को स्विङ भन्दा पनि अब यो कम्तीमा पनि बढ्नको लागि चाहिँ यो रेन्ज चाहिँ ब्रेकआउट गर्नु पऱ्यो हुन्छ, लगभग लगभग 780को रेन्ज। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट 780को रेन्ज राख्न सक्नुहुन्छ। 780को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल 900सम्म चाहिँ जान सक्छ। अहिलेको लागि तपाईँले 790को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। मान्डु 961को स्टप लस गर्ने कि होल्ड भन्नुभएको छ। मान्डु हेरौँ त एकचोटि। मान्डु एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ हेर्दा, यो एउटा स्ट्रङ डिमान्ड जोन हो, यो लेभलबाट चाहिँ रियाक्ट गरेको छ, एउटा स्प्रिङ टप क्यान्डल बनाएको छ। भोलि यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 870भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ मान्डुमा रिस्क छैन, 870भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ ढुक्कले होल्ड गर्न सक्नुहुन्छ। र यही लेभलबाट एउटा स्विङ आयो भने कम्तीमा पनि तपाईँले जुन यो पहिलाको हाई छ लगभग 1000को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर एमएलबिएल जेएफएल हेरिदिनु न भन्नुभएको छ। एमएलबिएल जेएफएल हेर्नु एकचोटि। एमएलबिएल एउटा स्ट्रङ एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइन लगभग यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्ज ट्रेन लाइन भन्दा पनि यो सपोर्ट हेर्नु एकचोटि, यो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ एमएलबिएल चाहिँ फर्किन खोजिरहेको छ। पक्कै पनि यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। र यो जुन अहिले मैले भने यो ट्रेन लाइन, यो ट्रेन लाइनलाई चाहिँ यसले लगभग हिजो ब्रेकडाउन गरेको थियो। अब यो रिटेस्ट हो कि अब यसलाई ब्रेकआउट गर्छ भन्ने कुरा भोलिको बजारले डिसाइड गर्छ। एउटा सपोर्ट जोनमा आएर चाहिँ रियाक्सन गरेको छ। अब कम्तीमा पनि तपाईँले यही हो 390 भन्दा 80देखि 90 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त एमएलबिएललाई। त्यसै गरी अर्को जेएफएल भन्नुभएको छ, जेएफएल हेरौँ एकचोटि। जेएफएल पनि एउटा धेरै नै भयो एउटा करेक्सन आएको, कम्तीमा पनि यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलबाट चाहिँ फर्किन खोजेको छ। अब हेरौँ कतिको टिकाउ हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। तपाईँसँग यदि खातामा छ भने लगभग 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ जेएफएललाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। केएमसिडिबी हाथवे एन्ड सर्वोत्तम एनालाइसिस प्लिज भन्नुभएको छ। केएमसिडिबी हेरौँ एकचोटि। केएमसिडिबी यसको हामीले कम्तीमा पनि लगभग यही एउटा स्ट्रङ एउटा डिमान्ड जोन यो रेन्जमाबाट चाहिँ एउटा फर्किन खोजिरहेको छ। अब यदि खातामा छ भने पक्कै पनि होल्ड गर्नु होला। तपाईँले फर्स्ट टार्गेट भनेको 1150, अब यहाँबाट 100 अङ्कको तपाईँले एउटा गेन गर्न सक्नुहुन्छ र यही रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। हाथवे एन्ड सर्वोत्तम भन्नुभएको छ। हाथवेले जुन एउटा स्ट्रङ सपोर्ट जोन यो लेभललाई चाहिँ ब्रेकडाउन गरेको थियो, यो लेभललाई ब्रेकडाउन गरिसकेपछि अर्को एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ 1250को लेभल। यो 1250 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 1300मा एउटा रेजिस्टेन्स लेभल थियो, यहाँसम्म चाहिँ यसरी एउटा रिटेस्ट गरेर चाहिँ फेरि तल आउने सम्भावना पनि धेरै हुन्छ। यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि जाने सम्भावना पनि हुन्छ र अहिलेको लागि तपाईँले 1250 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तम पनि यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन जुन मैले तपाईँलाई भनिरहेको छु 770-60को लेभल, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुहुन्छ। यदि यो रेन्जलाई पनि भत्काइदियो भने यो फेरि एकदमै एउटा लो पोइन्ट भनेको लगभग 700को रेन्जसम्म आउन सक्छ। त्यही भएर 770 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सर्वोत्तमलाई होल्ड गर्न सक्नुहुन्छ है। अब टेक्निकल एनालाइसिस फेल भयो सर, दिल्लीमा नयाँ सपोर्ट र नयाँ स्विङको कुरा भएको छ तर केही काम लागेन, 14 दिन भइसक्यो सर, एनिवे गुड लक भन्नुभएको छ। टेक्निकलले काम गर्छ सर है, टेक्निकलले कसरी काम गर्दैन भन्ने कुरा तपाईँलाई म यहाँबाट देखाउँछु है। अब टेक्निकलले यो क्यान्डल भनेको जुन एउटा सुटिङ स्टार क्यान्डल, यस्तो क्यान्डल बन्यो भने तपाईँले कम्तीमा पनि 50% एक्जिट गर्नुहुन्छ। त्यसपछि के भयो त, यो क्यान्डललाई ब्रेकडाउन गरिसकेपछि त यहाँनिर एउटा स्पिनिङ टप बनायो, यसलाई ब्रेक गर्न सकेन, तपाईँको बाई सिग्नल आएन। एउटा इन्भर्टेड ह्यामर बनायो, यसलाई ब्रेक गर्न सकेन। यहाँनिर एउटा ह्यामर क्यान्डल बनायो, यसलाई पनि ब्रेक गर्न सकेन। त्यसपछि भोलिपल्ट एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनायो, त्यसलाई पनि ब्रेक गर्न सकेन। अहिलेसम्म कुनै पनि क्यान्डलले तपाईँलाई बाई सिग्नल भनेर भनेको छैन, क्यान्डलले बाई सिग्नल दिएको छैन। र क्यान्डलले बाई सिग्नल दिनको लागि कम्ती पनि जुन यो हिजोको मारुबुजु बियरिस मारुबुजु क्यान्डल छ 2668को लेभल, यो लेभललाई ब्रेकआउट गर्यो भने बल्ल हामीलाई क्यान्डल वाइज एउटा बाई सिग्नल आउनेछ। क्यान्डलले हामीलाई अहिलेसम्म बाई सिग्नल दिएको छैन। जुन यो टुप्पोमा बेच्न लगाएको थियो 2875को लेभल जुन एउटा सुटिङ स्टार बनाएको थियो त्यसलाई ब्रेकडाउन गरिसकेपछि भोलिपल्ट एउटा भ्यालिड भएको छ। त्यो लेभलमा चाहिँ यसले टेक्निकलले चाहिँ हामीलाई बेच भनेर भनेको थियो, तर के गर्छौँ हामी बेच्दैनौँ हो। त्यही भएर टेक्निकलले त हामीलाई एउटा एकदमै एउटा राम्रो सिग्नल दिएको थियो र अब बाई गर्नको लागि कम्तीमा पनि उसले के भन्छ भन्दाखेरि यो ट्रेन लाइनलाई चाहिँ कम्तीमा पनि ब्रेकआउट गर्नु पऱ्यो भनेर टेक्निकलले भन्छ। अब यो ट्रेन लाइनलाई भोलिको बजारले ब्रेकआउट गर्छ गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है त। ओके, आज कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई यदि तपाईँहरू हामीसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलि आइतबार, आज हिजो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। हिजो आज नयाँ क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। तपाईँहरूले क्लास लिनको लागि कम्ती पनि यो मेरो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र एकचोटि हामी सेक्टर वाइज हेरौँ, जस्तै हामी हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टर पनि लगभग लगभग एउटा स्ट्रङ यो एउटा सपोर्ट रेन्ज छ, यो सपोर्ट रेन्ज हो। यो लेभलबाट चाहिँ लगभग एउटा रियाक्सन त दिएको छ। अब हेरौँ यो लेभलबाट कतिको भ्यालिड हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। कम्तीमा पनि यो रेन्ज जुन पहिलाको एउटा यो जुन यो सपोर्टलाई भत्काएको थियो, कम्तीमा पनि यहाँसम्म गयो भने पनि धेरै राहत मिल्न सक्छ। यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गयो भने एकदम राम्रो हुनेछ। र यसलाई के गर्न सक्छ त यसरी एउटा यहाँ रिटेस्ट गरेर यसरी माथि रिटेस्ट गरेर तल आउने सम्भावना पनि धेरै हुनेछ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। हाइड्रो पावर सेक्टरको लागि अहिलेको लागि तपाईँले टार्गेट भनेको लगभग 3600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो, लगभग सपोर्ट जोनको नजिक नजिकबाट फर्केको छ। र फाइनेन्स इन्डेक्समा अब कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको 2710को लेभल छ। कम्तीमा पनि यो रेन्जसम्म गएर अब यसलाई ब्रेकआउट गरेर रिट्रेस गरेर माथि गयो भने यो लेभललाई पनि ब्रेकआउट गरेर यसरी रिट्रेस गरेर माथि गयो भने एकदमै राम्रो हुनेछ। र अब हेरौँ फाइनेन्स इन्डेक्समा कतिको टिकाउ हुन्छ। यदि यो लेभललाई रिट्रेस गरेर यसरी तल आउने सम्भावना पनि धेरै हुन्छ। हेरौँ अब कतिको भोल्युमले साथ दिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदमै राम्रो जोनमा छ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि जुन एउटा यो एउटा हाम्रो जुन एउटा सपोर्ट थियो यो लेभललाई भत्कायो। अब हाम्रो यो लेभल भनेको रेजिस्टेन्स लेभल हुनेछ। भोलिको बजारले यो रेजिस्टेन्स लेभललाई भत्काएर यसरी एउटा रिट्रेस गरेर माथि गयो भने एकदमै राम्रो हुनेछ। अब यो रिट्रेस गर्न गएको हो कि अब यो यसलाई ब्रेकआउट गरेर रिट्रेस गरेर माथि जाने हो, त्यो भोलिको बजारले डिसाइड गर्छ। डेभलपमेन्ट ब्याङ्कको सेक्टरको स्क्रिप्टहरू छ भने पनि अहिलेको लागि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्दाखेरि हामीले यो ट्रेन लाइन तान्यो भने लगभग ट्याक्कै ट्रेन लाइनमा आएर एउटा स्ट्रङ एउटा सपोर्टमा आएर चाहिँ फर्केको छ। म्यानुफ्याक्चरिङ इन्डेक्सका स्क्रिप्टहरू छ भने पक्कै पनि होल्ड गर्न सक्नुहुन्छ। यसरी माथि जाँदै तल आउँदै, फेरि माथि जाँदै तल आउँदै, फेरि माथि जाने सम्भावना एकदम धेरै हुनेछ। म्यानुफ्याक्चरिङ सेक्टरका स्क्रिप्टहरू छ भने अहिलेको लागि तपाईँले होल्ड अथवा वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सले पनि यो ट्रेन लाइनलाई जुन भत्काइसकेको छ, अब यो ट्रेन लाइनलाई भत्काइसकेपछि यो ट्रेन लाइनलाई रिटेस्ट गर्न गएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अब यो ट्रेन लाइनलाई यसरी एउटा रिटेस्ट गरेर यसरी तल आउने हो कि अब यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जाने हो, हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्समा पनि एकदमै धेरै एउटा फल आएको छ। अब यो जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो यो लेभललाई भत्काएको छ। यो लेभललाई रिटेस्ट गर्न गएको हो कि यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जाने हो, यो बजारले डिसाइड गर्छ। नन लाइफ इन्सुरेन्सका स्क्रिप्टहरू छ भने होल्ड गर्नु होला, बाइकको लागि त्यस्तो धेरै आत्तिनु पनि म चाहिँ देख्दिनँ है त। त्यसै गरी हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ इन्डेक्स पनि लगभग एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ फर्केको छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोनबाट रियाक्सन गरेको छ। अब पक्कै पनि भोल्युमले साथ कतिको दिन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र ब्याङ्किङ इन्डेक्सको लागि अहिले तपाईँको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ 1410को लेभल। हेरौँ भोलिबाट कतिको भोल्युमहरू आउँछ। अब यो रिटेस्ट गर्न गएको हो कि यसलाई पनि ब्रेकआउट गरेर बजार माथि जान्छ, त्यो बजारले भोलिको बजारले डिसाइड गर्छ। र आजको लागि यति नै। सबै सेक्टर वाइज हेर्दाखेरि हामी एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। र नेप्सेमा फेरि हामी जाँदा जाँदै अब यो लेभललाई एउटा रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर यसरी माथि जाने हो। हेरौँ 2770देखि सरी 2670देखि 80को लेभल एकदम इम्पोर्टेन्ट हुनेछ। र आज 2640मा क्लोजिङ भएको छ। यदि भोलि 2670देखि 80को लेभलभन्दा माथि 2 वर्षसम्म टिक्यो भने पक्कै पनि बजारले एउटा स्ट्रङ अपट्रेन्ड लिन सक्छ। र यदि यो लेभललाई जस्ट छुन मात्र गएको रहेछ भने फेरि हामी एउटा एक्जिट गरेर चाहिँ क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, नातिनु होला नमातिनु होला। भोलिको बजार हामी 1 बजीसम्म हेर्नेछौँ, त्यसपछि हामी डिसाइड गर्नेछौँ। 11 बजे बजार खुल्ने बित्तिकै तपाईँहरू नातिनु होला, कहिले पनि सुरुमा खुल्ने बित्तिकै डिसिजन नलिनु होला। कम्तीमा पनि 1 घन्टा 2 घन्टा बजार हेरेर हामीले डिसिजन लियौँ भने हामीले सही डिसिजन लिन सक्छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ, तपाईँहरू सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त नमस्ते।